नमस्ते सम्पूर्णमा, म वीरेन्द्र चौधरी। सदाझैँ नयाँ टपिक्सको बारेमा, नयाँ र फरक टपिकको बारेमा कुरा गर्ने क्रममा आज म यहाँहरूको समक्षमा पुनः फरक टपिक लिएर आएको छु। र त्यो के रहेको छ भने नेपालकै पहिलो र अग्रणी जीवन बीमा कम्पनीको बारेमा, नेपालकै पहिलो र अग्रणी जीवन बीमा कम्पनीको बारेमा। र उक्त कम्पनीको नाम के हो जो नेपालकै पहिलो र अग्रणी रूपमा रहेको छ, जसको नाम हो National Life Insurance Company Limited, जसले सिन्स 1988 देखि निरन्तर ग्राहकको मन जित्दै ग्राहकहरूलाई सेवा दिँदै आफ्नो 34औं वार्षिक उत्सव मनाइसकेको छ। अब यस्तो सबभन्दा पुरानो लाइफ इन्सुरेन्स को बोनस रेट के रहेको छ त? यसको बोनस रेट सबभन्दा हाई 64 देखि 85 सम्म सावधिकमा रहेको देखिन्छ। अब नेसनल लाइफ इन्सुरेन्सका हरेक पोलिसी पब्लिकलाई फाइदा दिने खालका रहेका छन्, पब्लिकले रुचाउँछ पनि। जसमध्ये आज म नेसनल लाइफ इन्सुरेन्सका सबभन्दा बढी मन पराउने र सबभन्दा बढी बिक्री हुने प्रोडक्ट जसको नाम हो Amrit Shri money back and whole life, Amrit Shri money back and whole लाइफको बारेमा कुरा गर्न गइरहेको छु। के रहेका छन् त यो प्लान भित्र,
What is truth?
त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। अमृत Shri,
It is not in the words that you speak. It is in the way you hold the life within you.
यसको Minimum entry as 14 वर्ष रहेको छ
It is in the way you walk. Whether you are a crawling worm or a human being, when the sun comes up in the morning, it lights up everybody.
र maximum entry as 60 वर्षको रहेको छ। 60 वर्षपछि 60 वर्षको
Whoever opens his eyes, for him there is light to see. So the essential nature of life is all inclusive.
एक दिन पनि बढी भयो भने तपाईलाई कम्पनीले
This is the truth. If you sit here like that, absolutely all inclusive, you are in touch with truth.
entry गर्नेवाला छैन। बिमा यस्तो चिज हो जहाँ तपाईले जति बेला चाहनुहुन्छ, चाहे तपाईको जति नै पैसा होस्, तपाईले किन्न सक्नुहुन्न।
If you are in touch with truth, there is it's as simple.
यो पहिले नै लिने चिज हो। तपाईसँग पैसा छ भने दुनियाँका सम्पूर्ण चिज तपाईले किन्न सक्नुहुन्छ, तर बिमा यस्तो चिज हो जुन समय कटिसकेपछि, एज पुरा भइसकेपछि तपाईले लिन सक्नुहुन्न। चाहे तपाई जतिसुकै यसको लागि थप पैसा दिए पनि हुनेवाला छैन। अतः यो पोलिसी, यो प्रोडक्ट लिनको लागि तपाईको म्याक्सिमम इन्ट्री एज 60 बिलो नै हुनु पर्यो। म्याक्सिमम म्याचुरिटी एज 70 वर्षको, 70 वर्षसम्ममा तपाई म्याचुरिटी प्राप्त गर्न सक्नुहुन्छ। मिनिमम म्याचुरिटी पिरियड 5 सालको पनि र म्याक्सिमम म्याचुरिटी 20 वर्षको रहेको छ। मिनिमम कमसे कम यसमा 5 लाखको सम एस्योर्ड हुनु पर्यो, अर्थात् 5 लाखसम्मको बिमा गर्न सकिन्छ मिनिमम, त्योभन्दा कम हुनेवाला छैन। र म्याक्सिमम तपाईँ आफ्नो इन्कमको आधारले 50 लाख, 1 करोड 2 करोड जति चाहनुहुन्छ त्यति तपाईँ गर्न सक्नुहुन्छ। प्रिमियम पेमेन्टको सिस्टम के रहेको छ? वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा र मन्थली पनि रहेको देखिन्छ। तर मन्थली गर्दा तपाईलाई बढी चार्ज लाग्ने सम्भावना हुन्छ। र age computation, age last birthday, त्यो चाहिँ तपाईको लास्ट बर्थडे कतिको भयो त्यो आधारले, त्यो अनुसारले तपाईको एजलाई गणना गरिने काम गरिन्छ यो प्रोडक्टमा। अब यस योजना अन्तर्गतका फाइदाहरू के के रहेका छन्? यस अन्तर्गत पहिलो नम्बर 2 वर्षपछि बिमाङ्क रकमको 5% प्रत्येक वर्ष फिर्ता गर्छ। 2 वर्षपछि 15वटा घातक रोग मध्ये कुनै एक रोग लागेमा प्रत्येक वर्ष 5 लाखदेखि 1 करोडसम्मको औषधि उपचारको लागि खर्च सुविधा लिन सक्नुहुन्छ। 15वटा घातक रोग, जुन घातक रोग लागेर मान्छेले भयभरका जिन्दगीभर कमाएका पैसा, धन सम्पत्ति, घर सबै उपचारमै जान्छ। त्यस्ता त्यस्ता घातक रोग, kidney fail, heart fail, brain tumour, paralysis, cancer लगायतका रोगहरू लागेमा तपाईलाई कम्पनीले, तपाईँ कति लाखको बिमा गर्नुभएको छ, यदि 5 लाखको गर्नुभएको छ भने प्रत्येक साल 5 लाख तपाईँको उपचार खर्च दिन्छ। 10 लाख गर्नुभएछ भने प्रत्येक साल 10 लाख, 1 करोड गर्नुभएछ भने 1 करोड प्रत्येक साल तपाईँले औषधि उपचारको लागि खर्च गर्न सक्नुहुन्छ। डिपोजिट रकमको 3 गुणा रकम प्राप्त गर्नुहुन्छ। जति तपाईँले डिपोजिट गर्नुभएको छ त्यसको 3 गुणा प्राप्त गर्न सकिन्छ। 2 वर्षपछि तपाईँले कति सरेन्डर गर्नुभएको छ त्यसको 90% रकम तपाईँले के गर्न सक्नुहुन्छ भने साप्ती रूपमा चलाउन सक्नुहुन्छ, जहाँ तपाईँको बिमा पनि चलिरहेको हुन्छ र तपाईँ आफ्नो बिजनेस, व्यापार या अरू काम पनि गर्न सक्नुहुन्छ। बिमा यस्तो चिज हो जहाँ तपाईँले 100 रुपियाँ राख्दाखेरि 90 रुपियाँ निकाल्दा पनि सहीको हिसाब भइरहेको हुन्छ। दुनियाँमा अरू कुनै ब्याङ्क, कुनै संस्था छैन जहाँ तपाईँ 1 लाख रुपियाँ राख्नुभयो र 90,000 निकालिहाल्नुभयो भने तपाईँको क्षतिपूर्ति 1 लाखकै बराबर होस्। तर यहाँ त्यस्तो हुन्छ। अरू 1 करोड बिमा गर्दा 75 लाखभन्दा पनि कम रकम भुक्तानी गर्नुपर्छ। तपाईँ बिमा 1 करोडको गर्दै हुनुहुन्छ तर 1 करोड बुझाउनु पर्दैन, तपाईँ 75 लाखभन्दा पनि कम रकम बुझाएर 1 करोडको बिमा गर्न सक्नुहुन्छ। अब यसलाई उदाहरणको तरिकाले बुझौँ। मानौ कसैको उमेर 24 वर्षको र उसले 10 लाखको बिमा 20 सालको लागि गरिन्छ भने 1 वर्षको लागि लाग्ने लगभगको रकम रु 80,000 हुन जान्छ। 2 वर्षसम्म उसलाई फुल पेमेन्ट तिर्नुपर्ने, 2 वर्षमा लाग्ने जम्मा रकम 1,60,000 भयो। र 2 वर्षपछि उसले भनेको छ बिमाङ्क रकमको 5% रकम फिर्ता, अर्थात् 10 लाखको 5% भनेको 50,000 फिर्ता कम्पनीले गरिदिन्छ। बाँकी कति भयो? 30,000 मात्रै, किनभने 80,000 लाग्छ तपाईँको। अब बाँकी रकम 30,000 मात्रै जुन 18 सालसम्म तिर्दा 18 तिया 54, 5,40,000 रुपियाँ तपाईँलाई लाग्छ। तपाईँ 1,60,000 2 वर्ष र बाँकी तपाईँको 5,40,000 जोड्दा 20 सालसम्ममा लाग्ने जम्मा रकम 7 लाख भयो। अब 20 सालपछि बोनस सहितको रकम तपाईँको 13 लाख हुन जान्छ र 1 लाख रुपियाँ तपाईँको यो भयो, तपाईँले बुझाएको, किनभने तपाईँको 50,000को दरले 18 वर्ष बुझाउँदा कम्पनीले तपाईँको 9 लाख रुपियाँ त तिरिसक्यो, बाँकी 10 लाखमा 1 लाख मात्रै रह्यो। त्यसैले 13 लाख प्लस 1 लाख मात्रै तपाईँको 14 लाख रुपियाँ तपाईँले 20 सालपछि पाउनुहुन्छ। अब यदि यो त थियो तपाईँको केही भइदिएन भन्ने, सामान्य केसमा त्यही 14 लाख पाउनुभयो र त्यसपछि भनेको सामान्य केस भन्नाले जब तपाईँको बिमा 20 साल पछि तपाईँले 14 लाख पाउने हो, यसमा प्रस्तावकको मृत्यु भइसकेपछि पुनः 10 लाख रुपियाँ दिन्छ, भनेको मतलब 3 गुणा। सामान्य केसमा के हुन्छ भने बिमाको मिति पुगिसकेपछि तपाईँले त्यसबाट तपाईँको केही सरोकार हुँदैन, तर यो बिमामा के हुन्छ भने आजीवनमा तपाईँ 15 वर्ष 20 वर्षपछि बोनस सहित पाइहाले पनि कुनै कारणले तपाईँको प्रस्तावकको मृत्यु भएमा या बिमा गर्ने व्यक्तिको मृत्यु भएमा 10 लाख पुनः पाइन्छ। यो हिसाबले तपाईँको सबै मिलाएर 24 लाख रुपियाँ पाउनुहुन्छ, 24 लाख। अर्थात् तपाईँ सामान्य केस भए पनि लगानी गर्नुभयो मात्र 7 लाख, त्यही पनि एकमुष्ट होइन, थोरै थोरै गरेर, तर तपाईँ एकमुष्ट यसको मार्फतले 24 लाख रुपियाँ पाउनुहुन्छ। सामान्य केसमा 24 लाख यो आइसक्यो। अर्थात् 2 वर्ष दिनको मात्र 220 रुपियाँ र 18 वर्ष दिनको मात्र 83 रुपियाँको बचत गर्दा तपाईँ 24 लाख एक मुष्ट पाउन सक्नुहुन्छ। 18 वर्ष 83 रुपियाँ, 83 रुपियाँको त तपाईँको मान्छेले चिया, पान, सुर्ती, सिगरेट दिनका दिन खाएर बिताउँछ। तर कसैलाई यदि बिमाको बारेमा भन्नुभयो भने उसले तपाईँलाई पैसै छैन कहाँबाट गरौँ भनेर भन्न सक्छ। जबकि ऊ 83 रुपियाँ, 220 रुपियाँ दिनका दिन बेमतलबका खर्च गरिरहेका हुन्छ। अब अस्थायी अङ्गभङ्गको केसमा यदि कुनै व्यक्तिको अस्थायी अङ्गभङ्ग भयो, अस्थायी अङ्गभङ्ग भएको कुनै कारणले तपाईँ मोटरसाइकल चलाउँदैछ, कहीँबाट कहीँ एक्सिडेन्ट परेर तपाईँको अङ्ग जान सक्छ, तपाईँ सिँढी चढ्दै गर्दाको बखतमा कुनै बेला लड्न सक्नुहुन्छ, तपाईँको एउटा हात खुट्टा नचल्न सक्छ, तपाईँ कमाउने नसक्ने रहनु हुन सक्नुहुन्छ, हैन? कुनै कारणले अस्थायी अङ्गभङ्ग भएको केसमा तपाईँ मानौ एक वर्षको जुन लाग्नुपर्ने 80,000 त्यो तिर्न सक्नु भएन, 6 महिनाको पनि तिर्न सक्नु भएन र 3 महिनाको मात्रै किस्ता जुन 20,000 लाग्छ त्यति तिर्नुभयो, जसमा लाग्नुपर्ने जुन बाँकी 6,80,000 बराबरको सम्पूर्ण रकम मिना हुन जान्छ। किनभने तपाईँको टोटल त 20 वर्षपछि त 20 वर्षसम्म त तपाईँको 7 लाख लाग्छ, 20,000 मात्रै तिर्नुभयो, बाँकी 6,80,000 भनेको 7 लाख पुगाउनु पर्ने, त्यो चाहिँ तपाईँको के हुन जान्छ, मिना हुन्छ। र बिमा अवधिको समाप्तिपछि बोनस सहितको रकम तपाईँले 14 लाख एक मुष्ट प्राप्त गर्न सक्नुहुन्छ बिमा समाप्तिपछि। अतः लगानी मात्र रु 20,000 त प्राप्ति 14 लाख। अनि तैपनि बिमाको बारेमा हामी बुझ्दैनौँ, जान्न चाहँदैनौँ। हेर्नुहोस् त, तपाईँको कहाँ 20,000 र तपाईँले पाउने रकम भनेको 14 लाख भन्दा बढी नै पाउन सक्नुहुन्छ। व्यक्तिको मृत्यु भयो, हामी चाहँदैनौँ कि कसैको मृत्यु होस्, तर खुदा न खास्ता मृत्यु भन्ने चिज यस्तो हो जहाँ कसैको केही सिप लाग्दैन, कुन बेला कसको मृत्यु हुन्छ केही पत्ता हुँदैन। मृत्यु भन्ने चिज अनिश्चित हो। जे भए पनि यदि मृत्यु भयो भने र त्यो व्यक्तिको 3 महिनाको मात्रै किस्ता 20,000 तिरेको भए पनि यहाँ पनि लाग्नुपर्ने 6,80,000 बराबरको सम्पूर्ण रकम मिना हुन्छ र बिमा चालु नै रहन्छ। र मृत्यु भएको केसमा तुरन्तै पाउने रकम भनेको 10 र 10 भनेको 20 लाख भयो।
र उक्त मितिसम्मको बोनस तपाईको जति हुन्छ त्यति, अथवा लगानी तपाईको 20,000 तर प्राप्ति भनेको 20 लाख भन्दा बढी। यो अरू ठाउँमा हुँदैन फ्रेन्ड्स। कतिपयले हैन बिमा किन गर्नु पर्यो, म त यो ब्याङ्कैमा राखिदिँदा पनि हुन्छ या कुनै सहकारीमै राख्दा पनि हुन्छ भनेर भन्नुहुन्छ। के तपाईँ ब्याङ्कमा 20,000 रुपियाँ मात्रै राख्नु हो, तर तपाईलाई केही भइदियो भने तपाईको परिवार, जहान, बालबच्चाले 20 लाख भन्दा बढी पाउन सक्छ त? पाउँदैन। तपाईँ 20,000 जम्मा गर्नुभयो भने चाहिँ 20,000 को बोनस कति हुन्छ त्यो मात्रै तपाईँले पाउने हो। बिमा जस्तै 20 लाख भन्दा बढी यहाँ जुन पाउने सिस्टम छ त्यो कदापि पाउन सकिँदैन। यति मात्र होइन, यो पोलिसीमा थप सुविधा पनि जुन थोरै पहिला पनि मैले बताएँ कि तपाईँ सिआई क्रिटिकल इलनेसका कुराहरू 15वटा घातक रोग बराबरको तपाईँले उपचार खर्च पाउन सक्नुहुन्छ, जहाँ प्रत्येक वर्ष 10 लाख बराबरको औषधि उपचारको लागि खर्च गर्न सकिन्छ। यो मानेमा किनभने यहाँ 10 लाखको बिमा गरेको देखियो, त्यसैले 10 लाख प्रत्येक वर्ष मानव कुनै व्यक्तिको तपाईँको बिमा गरेको एक वर्षमै रोग लाग्यो रे, 10 लाख हिसाबले उपचारको लागि खर्च भन्नुको मतलब मानव कसैको एक वर्ष पुरा हुँदै बाँकी 19 साल छँदै उहाँलाई कुनै रोग लाग्यो, ठुलो रोग लाग्यो, चाहे त्यो क्यान्सर होस्, किडनी फेल होस्, हार्ट फेल होस्, ब्रेन ह्यामरेज होस्, प्यारालाइसिस होस्, त्यस्ता किसिमका कुनै रोग लाग्यो भने प्रत्येक साल 10 लाखको हिसाबले 19 वर्षको लागि यदि कम्पनीले खर्च दिन्छ भने 1 करोड 90 लाख बराबरको खर्च तपाईँलाई मात्र उपचार खर्चको लागि दिनुभयो फ्रेन्ड्स। भनेको मतलब 20 वर्षमा यहाँ त्यसैले लेखेको छ 2 करोड बराबरको उपचार खर्च नै गर्न सक्नुहुन्छ तपाईँले। अब भन्नुहोस् त, के तपाईँलाई यदि बिमा अभिकर्ताले यदि बिमा गर्न भनिरहेको छ भने ऊ आफ्नो लागि त होइन नि। अतः बिमा अभिकर्ता जसलाई देख्ने बित्तिकै तपाईँ बाटो काट्नुहुन्छ, मुख फेर्नुहुन्छ, फोन स्विच अफ गर्नुहुन्छ, अभिकर्ताले फोन गर्दा घरमा छैन भन्दै जस्ता शब्द प्रयोग गरेर अभिकर्तालाई हप्काउने काम गर्नुहुन्छ, त्यो कृपया बन्द गर्नुहोस्। अभिकर्ता तपाईँहरूको घरमा देवदूत बनेर जानुभएको छ, जाँदै हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो नजरले नहेरिदिनुहोस्। कतिपयलाई लाग्न सक्छ कि अभिकर्ता आफ्नो कमिसनको लागि हाम्रो घरमा आउँदैछ, त्यो कदापि होइन। तपाईँले बुझाएको प्रिमियमको एक पैसा पनि कट्टा नगरी तपाईँ रसिद पाउनुहुन्छ भने कसरी आफ्नो फाइदाको लागि हो? यो पेसालाई समाज सेवा पेसाको रूपमा सरकारले पनि मान्यता दिएको छ।
What is truth? What
समाजमा कसैको परिवारमा आपद विपद पर्दा दुःख भोग्न नपरोस्, बालबच्चा टुहुरा नबनोस्
It is not in the words that you speak. It is in the way you hold the life within you.
भनी बुझाउनको लागि जबसम्म तपाईँ बुझ्नुहुन्न बिमा के हो, बिमाका फाइदाहरू के के हुन्, तबसम्म तपाईको घरमा देवदूत बनेर
It is in the way you are. Whether you are a crawling worm or a big human being, when something comes in the morning, it lights up everything. Whoever opens his eyes, for him there is light to see.
बिमा अभिकर्ता जानुहुन्छ,
So the essential nature of life is all-inclusive.
ताकि तपाईँ यसको बारेमा विस्तृत जानकारी pound सकियोस्।
This is the truth. If you sit here like that, absolutely all-inclusive, you are in touch with truth.
आफ्नो स्वार्थको लागि कदापि होइन।
If you are in touch with truth, there can be no suffering.
स्वार्थ छ, स्वार्थ भए पनि त्यो तपाईको पैसाबाट कर्दैन, कम्पनीले उसलाई
It's as simple as that.
दिने अलग कुरा हो। तपाईहरुले सुन्नुभएको होला, देख्नुभएको होला कि फलानु व्यक्तिको परिवारले बिमा गरे बापत 50 लाख पायो रे, 1 करोड पाउनु भयो रे। त्यो कसको कारणले? सिर्फ बिमा अभिकर्ताको कारणले। त्यो समयमा बिमा अभिकर्ता उसको घरमा नगइदिएको भए, उहाँहरूलाई नघचघचाइदिएको भए ऊ बिमा गरिँदैन थियो। र जब ऊ बिमा गरिँदैन थियो, त्यत्रो रकम उसको जहान परिवारले पाउँदैन थियो। अतः उहाँहरूलाई अर्थात् बिमा अभिकर्ताहरूलाई ससम्मान आफ्नो घरमा आउने वातावरण बनाउनुहोस्, जसबाट तपाईँ लाभान्वित हुन सक्नुहुन्छ। यत्रो समय निकालेर तपाईँ मेरो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यदि मेरो च्यानल वीरेन्द्र चौधरी आयुर्वेदिक वैद्य एन्ड ट्रेनरलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिदिनुहोस् र साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, ताकि यस्तै किसिमका इन्सुरेन्स सम्बन्धी भिडियो, एजुकेसनल भिडियो, मोटिभेसनल भिडियोहरू मैले अपलोड गरेँ भने तपाईँको समक्ष डाइरेक्ट पुगोस् र तपाईँ यसबाट लाभान्वित हुन सकियोस्। र यो भिडियो मन परेको खण्डमा तपाईँ यसलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। यति भन्दै तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you very much. Wish you all the best.